ल कृष्ण दाइ नमस्कार।
नमस्कार मेरो भाइ।
त्यो हजुरले हिजो चाहिँ त्यो बिजुलीको कुरो गर्नुभएको थियो 5%को होइन, रातभरि यहाँ दिमाग घुमै घुमेन?
त्यो घुमो भाइ, यस्तरी यस्तो हो के, त्यो जनताले 5% भनेर मान्छेले बुझ्दैन। 100मा 5 रुपियाँ बढी तिर्ने रहेछ, जम्मा 100मा 5 रुपियाँ, 100 रुपियाँ आयो भने 5 रुपियाँ बढी तिर्ने रहेछ।
जम्मा।
यसको यथार्थ के रहेछ भने अब यो 100मा 5 रुपियाँ बढी उठाउने, 100 रुपियाँ आएपछि 5 रुपियाँ बढी उठाउने भनेको जस्तो अब यी हाम्रा यी पुराना यी ट्रान्समिटर छन् नि, तिम्रो यो अर्कै खाले रहेछ, मेरो काठको छ, त्यसै हङहङ्दी छ होइन।
छ छ।
अनि त्यसपछि चाहिँ यी ट्रान्समिटरहरू यी अब पड्किन्छन् नि, यी पुराना ट्रान्समिटरहरू छन् है, पुराना ट्रान्समिटर हो।
यस रास्ता यो पुरानो ट्रान्समिटर।
यी फेर्नको लागि पैसा चाहियो के भाइ, पैसा चाहियो।
ए
नेपालमा 3 करोड जनता छन् भने एकजनाको भागमा 5 रुपियाँ पऱ्यो भने कति उठ्यो त नि पैसा?
हो हो
त्यसले त चेन्ज त गर्नु परेन, पैसा कहाँबाट ल्याउने त नि?
हो, पैसा त त्यत्तिकै त फल्दैन।
फल्दैन,
भनेपछि जनताले आफैले उठाएर आफ्नो देश बनाउने हो होइन।
बनाउने हो।
त्यो कर केमा लागु हुन्छ? जहाँबाट उठेको हो त्यसैलाई राम्रो र बलियो बनाउन लागु हुन्छ।
हो
त्यो सबै सिस्टम बनिसकेपछि फेरि घटाइन्छ र लगभग फेरि जस्तै हुन्छ होइन।
हो, त्यो फेरि जस्तै मैले पनि नबुझेरै केही कुरा नबुझेको पनि हुन सक्छु।
यसो तपाईँले रातभरि दिमाग लाउनु भयो, मिडियाहरू हेर्नुभयो, कुरा सुन्नुभयो होइन। अब त्यो चाहिँ गर्दाखेरि डिलामुनी कृष्णले फेरि त्यो चाहिँ हिजोको कुरोलाई फेरेको त होइन नि।
होइन होइन भाइ, अब यी सबै फेर्न पर्ने रहेछ त। हाम्रो पनि अस्ति त्यो पुरानो ट्रान्समिटर बिग्रियो, फुट्यो त।
फुटेको थियो,
अब मैले त्यो चुलो, त्यो दुई मुखे चुलो 2200मा लिएर आएँ, त्यो लाइनले धानेन, फ्याट्टा फ्याट्टा फालिदियो त्यो ट्रान्समिटरको त्यो ऊ।
फालिदियो, हो हो,
यो के त्यो मिटर बक्स त्यो, यी त सबै चेन्ज गर्नु पर्ने रहेछ, अनि कहाँ ल्याउने त नि?
कार ल्याउने
भ्रष्टाचार गरेर खान खोजे होइन के अरे, यिनै चेन्ज गर्ने हो।
होइन। भनेपछि यही देश बनाउनको लागि अब त 50 युनिटसम्म चाहिँ नि त्यो भएन, केही पनि गर्नु परेन।
यही देश बनाउने, पुरानालाई क्यान्सल गर्ने।
त्योभन्दा माथि आयो भने 5%, 100मा 5 रुपियाँ चाहिँ उठाएपछि भोलि यो चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने जस्तो कुरो हजुरले बुझ्नुभयो होइन।
मैले त्यही बुझेँ भाइ, त्यही बुझेँ, त्यही बोलेँ।
अब हिजो के भयो भने हजुरको राइट राइट सबैले 100% राइट भने, अब आज के भन्छन् तिनले फेरि होइन, हजुर त कुरो बुझ्नुभयो, तिनले बुझ्छन्।
होइन कति नबुझे नबुझे मलाई बुझुन्, मेरो मामा छोराले बुझे नि बुझुन्, मेरा फुपूका छोराले नबुझे नबुझुन्, मलाई कुनै फरक छैन। मैले जसरी बुझेँ मैले त्यसरी गर्ने हो है।
हस् हुन्छ दाइ, एकदम हजुर कुरो चाहिँ नि अब ल्याए जस्तो लाग्यो।
ल
मैले पनि यो दिमागमा रन्न भएको थियो, म पनि त्यसको विरोध गरिरहेको थिएँ। फेरि डिलामुनी कृष्ण दाइ आएर भाइ यो त चाहिँ सबै बलियो बनाउनु पऱ्यो, तारहरू मोटा हाल्न पऱ्यो, ट्रान्समिटरहरू फेर्नु पऱ्यो। अब हामीले कर त हरेक विधामा ऊ छ, भनेपछि बिजुलीको विषयमा बिजुलीमै तिर्यौँ भने भोलि त्यो सबै एकदम ओरिजिनल राम्रो होइन। अब अहिले त तपाईँको यसो हावाहुरी लाए पनि लाइन गएकै छ होइन।
गएकै छ, गएकै छ।
त्यो पर्फेक्ट भयो भने त हामीले अब भात पकाउँदैछौँ, लाइन फ्याट्टा गइदियो भने हाम्रो भात आधी कल्चो हुन्छ।
मेरो हिजै कल्चो भयो, मैले बुझेँ।
एकातिर ग्यास छैन, एकातिर ग्यास छैन, एकातिर दाउरा छैनन्, बिजुली भरमा छ भने सकभर बिजुली उस्तै पऱ्यो, त्यही चट्टानै सट्टानै पऱ्यो भने त जाला, नत्र भने सितिमिति नजाओस्। विदेशी स्टाइलको सिस्टम बनाइयो भने त हाम्रो भात बिग्रिने भन, हाम्रा मेसिनहरू चलिराख्ने भए, हरेक कुराहरू हुने, स्वास्थ्यको क्षेत्रमा अक्सिजनहरू दिइराख्नु पर्ने हुन्छ होइन, त्यहाँ अपरेसनहरू गर्नुपर्ने हुन्छ।
हो
लाइन गयो भने फेरि ब्याट्री किन्न पऱ्यो, सोलर हाल्न पऱ्यो, त्यो खर्च त बच्ने भयो नि त।
बच्छ के भाइ, त्यो हो क्या भाइ, आफ्नो घर बनाउनु त साल एक
पर्फेक्ट बनाउन खोजेको रहेछ क्या हो कि होइन। अब अहिलेसम्म यस्तो पनि भयो कि फेरि नयाँ सरकारले के भयो भने बल्ल अहिले उसले सुरु गर्यो, 200-400 दिन भयो र 100 दिन पुग्यो कि
अब लगभग लगभग पुग्न लाग्यो होला।
पुग्न लाग्यो होला होइन। 100 दिनमा उसले कति पैसा कमाउनु त नि, त्यो पहिला जति पैसा छ त्यसलाई बाँडफुँड गरौँ, अब अर्को वर्षमा अलि बढी बढी है आउला होइन, त्यो कुराले गर्ला भन्ने कुरो भयो। अब अहिले पैसै नभएका बेलामा अलिअलि उठाएपछि त्यो राम्रो होस् भन्ने उद्देश्यले त्यो गरेको बुझ्नुभयो होइन त हजुर।
हाम्रो सोच त के हो भने चैता मकै छर्यो, चैता मकै छर्यो नि बारीका, वैशाखमा पाकिहाल्नु पर्यो। यो तिम्रो आफ्नो घर किन्न, यो राष्ट्र बनाउने कुरो भाइ, कसैको चित्त बुझाउन सकिन्छ?
हो बुझेँ, बुझेँ, सकिन्न।
मेरो घर 4जना छ, केटाकेटी छन्, 4जनाको चित्त बुझाउन सकेको छैन भने सबैको चित्त बुझाउन त सकिन्न भाइ।
हस् हुन्छ डिलामुनी कृष्ण दाइ, हजुरले यो कुरो मेरो दिमागमा नि पसालिदिनु भयो।
भएको कुरो हो। ल हस्।
मैले अझै कडा रूपमा मैले पनि दिन्छु भनेको थिएँ। अनि तपाईँले भाइ यो हिजोको कुरो त यस्तो रहेछ, तार सार मोटासोटा हाल्न पर्ने भयो, ट्रान्समिटरहरू फेर्नु पऱ्यो, मिटरहरू फेर्नु पऱ्यो, पैसा त चाहियो भनेपछि अब 100मा जम्मा 5 रुपियाँ रहेछ।
चाहियो सकभर चाहिँ जमिन मुनिबाट 100मा 5 रुपियाँ हो, अनि त्यसपछि सबै जमिन मुनिबाट बिछाइदिएपछि माथि तारै देखिएन त
हो सही कुरो भनेपछि एकदम सही रहेछ।
होइन।
ल हुन्छ दाइ, अब चिया सिया खाऊँ बसौँ भयो होइन।
सही रहेछ के? होइन बसौँला, किनभने हाम्रो अर्थमन्त्रीले के अरे अर्थमन्त्री के अरे के नाम अरे स्वर्णिम उहाँले नि पुरा जनताले बुझ्ने तरिकाले भाषण गरिदिनु पर्यो के।
स्वर्णिम मगले हो। र त्यहाँ के हुन्छ भने दाइ, त्यसलाई व्याख्या गर्दा 3 दिन लाग्छ दाइ।
हो त्यो त लाग्छ।
व्याख्या राम्रो पत्रकारहरूले गरिदिने हो, तर पत्रकारहरूले के गरिदिए नेगेटिभ बनाइदिए। यहाँ एमाले काङ्ग्रेसका पत्रकार, उसका पत्रकार अन्य हुन्छन्।
हो होइन, जोसुकैको हुन् मलाई चाहिएन।
सुन्नुहोस् है, अब के हुन्छ भने एउटा संस्कृतको श्लोक अर्थ लाउँदा दिनभरि लान्छ होइन। त्यो बजेट भनेको के हो भने मोटामोटी फटफट फटफट भन्ने हो 1-2 घन्टामा। यत्रो देशको बजेट विभिन्न विधामा सिद्धाउन छ, त्यसलाई व्याख्या गरेर उसले सक्दैनन्। अब त्यसलाई व्याख्या गर्ने भनेको असल पत्रकारहरू टिभी टेलिभिजनहरूले गर्ने हो, तिनीहरूले उल्टो व्याख्या गरिदिए भने मान्छेले गलत बुझ्ने त्यही हो।
हो, त्यो भएपछि जनताले बुझ्दैन। जस्तो पर्सेन्ट भनेको जनताले बुझ्दैन। तपाईँले महिना 100 रुपियाँ तिर्नुहुन्थ्यो भने अब 100 रुपियाँदेखि माथिको तपाईँको 10 रुपियाँ 20 रुपियाँ आयो भने 20 रुपियाँ 5 रुपियाँ आयो भने 2.5 रुपियाँ तपाईँले बढी तिर्न पर्यो, त्यति नै हो।
त्यति हो।
तर त्यो बिजुलीको तार ट्रान्समिटर के के चेन्ज गर्नुपर्ने हो, त्यसको लागि रहेछ क्या भाइ।
हो त्यही त नि दाइ।
बुझ्न सामान्य तरिकाले बुझ्नुपर्छ कि।
हस् हुन्छ, हस् हुन्छ दाइ। ल भोलि त्यो चाहिँ अर्को कुनै विषय आयो भने बोलिदिनु है।
हस् हस्, फेरि म बोलिदिन्छु भाइ।
हस् ल।